एका वातावरण संरक्षण जति पनि कानुनहरू छ राज्यले सही रूपमा प्रयोग गरिनुपर्छ र सर्वोच्च अदालतले जति पनि वातावरण संरक्षणको नाममा चाहिँ फैसला गरिएको छ त्यो फैसलाहरू चाहिँ सरकारले तत्काल कार्यान्वयन गरिनुपर्छ र राज्यले तल्लो जनताको लेभलबाट चाहिँ वातावरण संरक्षण कसरी गर्नुपर्छ र यसको आवश्यकता किन पर्यो, यसको के महत्त्व छ भन्ने लगायतका सम्पूर्ण कुराहरू चाहिँ जनताको तल्लो लेभलबाट चाहिँ उठाउनुपर्छ।
मान्छे चाहिँ आफूले चाहिँ यदि हामी वातावरणको सुरक्षा यदि हामी गर्न सक्दैनौँ भने हाम्रो भोलिको भविष्य सुरक्षित छैन र हाम्रो चाहिँ भोलिको पुस्ताको लागि यो अहिले जे अवस्थामा छ अहिलेको वातावरण, यो अहिलेको जङ्गलदेखि लिएर हाम्रो वातावरण यो भोलिको पुस्तान्तरसम्मलाई चाहिँ हस्तान्तरण गर्नलाई पनि अहिलेको हाम्रो जुन नागरिक छौँ हाम्रो दायित्व हो। यदि हामीले त्यो किसिममा अहिलेदेखि सोचेनौँ भने भोलिको स्थितिमा अहिलेको वातावरणको जुन परिवर्तन भइरहेछ, क्लाइमेट चेन्ज भइरहेछ, त्यसले गर्दाखेरि हाम्रो जुन हिमाल पग्लिरहेको छ यो अवस्थामा हाम्रो यो रिजनै खतरामा गइरहेको हुन्छ।
वायु प्रदूषणको मात्रा चाहिँ अत्यधिक छ, जुन विश्वका विभिन्न अनुसन्धानकर्ता निकायहरूले गरेको अध्ययनले पनि काठमाडौँ उपत्यका चाहिँ एकदमै प्रदूषित सहरको सूचीमा आबद्ध छ। त्यसकारण यस्ता खालका चाहिँ जुन हामीले बेहोरिरहेका वातावरणीय समस्याहरू छन् ती समस्याहरूलाई अन्त्य गर्नको लागि, ती समस्याहरूलाई सम्बोधन गर्नका लागि चाहिँ यो एक दिन मनाइने वातावरण दिवस चाहिँ ले मात्रै चाहिँ जुन खालको भूमिका निर्वाह गर्नुपर्ने हो त्यो पुरा गर्दैन। त्यसकारण वर्षमा कम्तीमा पनि महिनामा दुई पटक या हप्तामा एक पटक यस्ता खालका कार्यक्रमहरू या वातावरण मन्त्रालय होस् या काठमाडौँ महानगरपालिका होस् या वडाहरूले पनि र विभिन्न निकायहरू जुन वातावरण संरक्षणका लागि लागि परेका छन् ती संस्थाहरूले आयोजना गर्यो भने मात्रै वातावरण साँच्चै नै एउटा जोगिन्छ। र
घरमा गरिने उपायहरू वातावरण संरक्षणको लागि सानो सानो कुराहरू छन्। ती सानो सानो कुराहरू हामीले आफूले पढेको कुराहरू सिकाउँदै घरमा नजानेको दिदीबहिनीहरू हाम्रो बुवा आमाहरूलाई सिकाउनुपर्छ। जस्तै एउटा उदाहरण जैविक र अजैविक अर्थात् कुहिने र नकुहिने फोहोरहरूलाई छुट्टै छुट्टै म्यानेज गरेर हामीले एउटा सानो वातावरणलाई जोगाउनको लागि सहयोग गर्न सक्छौँ।
वातावरण संरक्षणलाई चाहिँ सबैको जिम्मेवारी हुन्छ। यसमा चाहिँ मान्छेलाई पनि जरुरी हुन्छ, के के उनीहरूको रोल चाहिँ हुन्छ यसमा हैन। आफै चाहिँ घरबाट चाहिँ निस्किने फोहोरहरू भयो, जस्तै प्रदूषण गर्ने कामहरू हुन्छ, जुन क्रियाकलापहरू हुन्छ हैन, त्योहरूलाई चाहिँ पनि के गर्नुपर्छ, व्यवस्थित तरिकाले चाहिँ हामीले चाहिँ क्रियाकलाप गर्नुपर्दछ। सरकारी तर्फबाट पनि नीति नियम भयो, त्यो पनि हाम्रो देशमा चाहिँ कमी कमजोरी छन् हैन।
वातावरण भनेको चाहिँ हाम्रो जस्तै चाहिँ यो कल्चरसित पनि रिलेटेड कुरा हो होइन। यो हामीले आफ्नो लागि आफैले गर्नुपर्छ भन्ने कुरा बुझ्नुपर्छ। वातावरण चाहिँ एउटा चाहिँ टेक्निकल कुरो होइन, यसमा संस्कृति जोडिएको हुन्छ, इकोलोजी, ह्युमन इकोलोजी जोडिएको हुन्छ, मान्छेका चाहिँ जीवनशैली, प्रथा परम्परा जोडिएका हुन्छन्। त्यही भएर ती कुराहरूलाई एड्रेस गरेर पुराना चिजहरूलाई मेट्ने होइन कि पुराना चिजहरूलाई पनि संरक्षण गरिकन चाहिँ वातावरण चाहिँ हाम्रो लागि हो भन्ने कुरो बुझ्नुपर्छ। त्यसको लागि जनचेतना जगाउनु पर्यो होइन। गभर्मेन्टले पनि चाहिँ नीति नियममा चाहिँ जनचेतना सम्बन्धी कार्यक्रमहरू ल्याउनुपर्छ। यी सबै कुराहरू गर्नुपर्छ, जो जनताको माझमा लानुपर्छ यो कुराहरूलाई।
जस्तो शनिबार सबलाई छुट्टी दिन्छ भने महिनामा एकचोटि सबैजना मिलेर टोलका टोलकै मान्छे होस्, ठुलो ठाउँमा ठुलै ठाउँको मान्छेहरू जुट भएर गर्नुपर्छ। त्यो एक दिन गरेर हुने कुरा होइन। सक्छ भने सबैजना मिलेर, सक्छ भने एक घन्टा टाइम दिएर हुन्छ, आधा घन्टा टाइम दिएर दिनदिनै गऱ्यो भने झनै राम्रो। तर अहिले यहाँ देशमा सबैजना बिजी नै छन्, त्यसकारण हप्तामा एकचोटि नभए महिनामा एकचोटि पनि निकाल्न सकिन्छ त्यो टाइम।
वातावरण संरक्षणको लागि सर्वप्रथम सरसफाइको आवश्यकता देखिन्छ, किनकि अहिले फोहोर मैलाको समस्या अत्यन्तै सहरी क्षेत्रमा बढेको छ र यसको लागि सरकारले नै राज्य स्तरबाट नै सरसफाइ सम्बन्धी त्यस्ता खालका कार्यक्रमहरू आउनुपर्छ।